आज हामी दोलखा जिल्लाको वैदेश्वर गाउँपालिका वडा नम्बर 1 हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको पूर्व होनहार योद्धा जलन्दर पाख्रिनको निवासमा आएको छौँ। 2081 साल भदौको 4 गते आज हामी यो जलन्दर पाख्रिनको चाहिँ निवासमा आएर उहाँलाई भेट्ने कार्यक्रममा छौँ र उहाँको यो निवास चाहिँ अलिकति बस्नलाई धेरै नै अलिकति असहज भएको कारणले उहाँको निवास चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले बनाउने एउटा योजना अन्तर्गत हामी आज दाइलाई भेट्नलाई यो स्थानमा आइपुगेको छौँ। पक्कै पनि अब हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई जलन्दर पाख्रिनले, जलन्दर तामाङज्यूले चाहिँ हिजो सङ्गठन नै दर्ता नभएको बेला त्यो कठिन समयमा पनि उहाँलाई साथ समर्थन गर्नुभएको कारणले जलन्दर दाइलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सम्झिनु भएको र उहाँलाई उहाँको जीवनकालमा कुनै भनौँ न अप्ठ्यारो समयमा उहाँ जस्तो व्यक्तिलाई चाहिँ नबिर्सिनु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले लेख्नुभएको किताबमा पनि उहाँको नामहरू मेन्सन गर्नुभएको रहेछ। र अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि जलन्दर पाख्रिनको अवस्था के छ, कसो छ, पुरानो कार्यकर्ता र सङ्गठनलाई आफ्नो चाहिँ जीवनकालमा आफ्नो महत्त्वपूर्ण समयहरू दिएर जेलनेल सहेर यो सङ्गठनको लागि खट्नुभएको र जलन्दर दाइ चाहिँ यो हिसाबले पनि उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले 2047 सालतिर बनेको यो संविधान चाहिँ यो चाहिँ तीन पक्षे बाहुन छेत्रीको सम्झौता पत्र हो। यो चाहिँ नेपाली जनताको हित अनुकूल छैन र यसलाई चाहिँ जलाउनुपर्छ भनेर अराउँदाखेरि उहाँले त्यसरी चाहिँ कार्यकर्ताहरूलाई निर्देशन दिँदाखेरि उहाँ जलन्दर पाख्रिनज्यूले चाहिँ दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा 2058 सालमा चाहिँ नेपालको संविधान जलाउने आँट गरेर उहाँले जलाउनु भएको थियो। त्यही केसमा उहाँलाई चाहिँ दोलखा जिल्लामा हिरासतमा लिएर उहाँलाई चाहिँ धेरै समय यातना दिएको कुरा पनि उहाँको मुखबाट हामीले सुन्न पायौँ। र एउटा ऐतिहासिक व्यक्तिलाई हामीले आज भेटेर उहाँको घरमा आएर यो एउटा सहयोगको एउटा जग खन्ने क्रममा हामी आज मोटामोटी हामीले यहाँ एस्टिमेट गरेको छौँ। र यो चाहिँ देश विदेशमा रहनुभएका मंगोल नेसनल अर्गनाइजेसनको समर्थक शुभचिन्तकलाई यही, भनौँ न, यही भिडियोबाट म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। जति सक्दो जलन्दर पाख्रिनको यो निजी निवास बनाउनका लागि तपाईँहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मंगोल।
सम्पूर्णमा जय मंगोल। आज चाहिँ 20 अगस्त 2024 को दिनमा चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको अग्रज कार्यकर्ता आदरणीय दाइ जालन्धर पाख्रिनज्यूको निवास वैदेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यता गैरीमुदीमा जालन्धर पाख्रिन दाइकै निवासमा छौँ। पक्कै पनि हाम्रो केन्द्रीय कार्यकारिणी सभाले चाहिँ पास गरेको जुन जालन्धर पाख्रिनज्यूको आवास निर्माण गर्ने जुन निर्णय पास भइसके पछाडि, पारित भइसके पछाडि हामी चाहिँ उहाँको आवास, उहाँको घर निर्माण गर्नको निमित्त जुटिराखेका छौँ। आज पनि हामी उहाँकै घरमा, उहाँकै निवासमा आएर चाहिँ घर कता बनाउने, के बनाउने भन्ने, अनि त्यो विभिन्न निर्णयहरू, त्यो घर घरेरीहरू हेर्न आएका हौँ। पक्कै पनि हामी यो एकदमै ऐतिहासिक महान काममा, एकदमै ऐतिहासिक कार्यमा जुटिराखेका छौँ। पक्कै पनि जालन्धर पाख्रिनज्यू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा एकदमै ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै पुस्तकमा समेटिसक्नुभएको छ उहाँको नाम। त्यो भएर डाक्टर गोपाल गुरुङज्यूको अग्रज कार्यकर्ता मंगोल नेसनल अर्गनाइजेसनको, विशेष गरी बागमती प्रान्तीय सभाको चाहिँ एकदमै ऐतिहासिक धरोहर जालन्धर पाख्रिनज्यूको यो आवास निर्माण कार्यमा तपाईँहरू पनि सक्नुहुने साथ सपोर्ट गर्नुहोला। यो महान कार्यमा जुट्नको निमित्त एक खालको आह्वान अपिल गर्न चाहन्छु। र उहाँको घर निर्माण गर्नको निमित्त, उहाँको आवास निर्माणको निमित्त म पनि निर्माण सभामा छु र उहाँको घर निर्माण गर्नको निमित्त चाहिँ आफूले सक्ने हर तरहको साथ सहयोग गरेर अगाडि बढिरहनेछु भन्ने एक खालको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हवस् त, जय मंगोल।
सबैलाई जय मंगोल। आज हामी यो दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 1 गैरिमुदी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हामी एउटा ऐतिहासिक कार्यको लागि आएका हौँ। विशेष गरेर अब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जति बेला सहयोग गर्नुहुने हाम्रो अग्रज कार्यकर्ता जलन्धर पाख्रिनज्यूको निवास निर्माणको लागि हामी यहाँ एउटा सर्वे गर्नको लागि नै आएका हौँ। र त्यो चाहिँ अब उहाँको निवास किन बनाउनु पर्ने भन्दाखेरि उहाँ चाहिँ एउटा ऐतिहासिक व्यक्तित्व, जति बेला एउटा 2047मा हिन्दू आर्यहरूले चाहिँ तथाकथित संविधान एउटा एसियाकै सर्वोत्कृष्ट संविधान भनेर उनीहरूले उल्लेख गरेको संविधानलाई चाहिँ यो कागजको खोस्टो हो, यसलाई कागजको खोस्टोमा परिणत गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङले चाहिँ अब भनिराख्नु भएको थियो। र त्यही क्रममा चाहिँ 2058 सालमा त्यो कागजको खोस्टो संविधानलाई चाहिँ चरीकोटमा, दोलखाको सदरमुकाम चरीकोटमा चाहिँ जलाउने काम गर्नुभएको थियो। त्यो अन्तिममा आएर चाहिँ त्यो एउटा कागजको खोस्टोमा परिणत भयो। र त्यस्तो एउटा ऐतिहासिक व्यक्तित्वको अब निवास हेर्दाखेरि अहिले एकदम टहरामा बसिराख्नु भएको छ। टहरा पनि अब एकदमै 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 अनुचित बसाइ, जहाँ चाहिँ अब मान्छेले बस्नै नहुने त्यस्तो खालको उसमा चाहिँ बसिराख्नु भएको छ। त्यसकारणले यो अब उहाँको निवास चाहिँ निर्माण गर्नको लागि हामीले एउटा निर्माण सभा पनि गठन गरेका छौँ र त्यो निर्माण सभाकै पदाधिकारीहरू चाहिँ हामी आज स्थलगत भ्रमणको लागि, सर्वेक्षणको लागि यहाँ आएका छौँ। र अब हाम्रो सेप्टेम्बर पहिलो दोस्रो हप्तादेखि चाहिँ हामी काम सुरु गर्न गइरहेका छौँ। यही जानकारी गराउँदै र अब यहाँहरू सम्पूर्णले अब आफ्नो तन मनले सबैले अब इच्छुक हुनेले सबैले साथ सहयोग गरेर ऐतिहासिक कार्यलाई चाहिँ सफल बनाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय मंगोल।
सम्पूर्णमा जय मंगोल। आज हामी दोलखा जिल्लाको यो ऐतिहासिक ठाउँमा आइपुगेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई लामो समयसम्म राजनीतिक यात्रामा साथ दिनुहुने अहिन्दु मूलवासी मंगोल अग्रज जलन्धर पाख्रिनज्यूको निजी निवासमा आज हामी आइपुगेका छौँ। यो देशको इतिहासलाई बदल्नको लागि मंगोल नेसनल अर्गनाइजेसनले जुन अहम भूमिका खेलिराखेको छ, त्यो अहम भूमिकामा साथ दिने क्रममा चाहिँ जलन्धर पाख्रिनले खेल्नुभएको भूमिका पनि एउटा ठाउँ बन्न आउँछ। त्यसैले गर्दाखेरि आजको दिनमा मंगोल नेसनल अर्गनाइजेसनले हिजोको दिनमा भत्किएका इतिहासहरूलाई बनाउँदै बनाउँदै अहिले आइराखेको एउटा इतिहास तपाईँ हाम्रो बिचमा एउटा सर्वविदितै छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई आज गर्व लागिराखेको छ कि यो दोलखाको यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा, यो गैरिमुद्दी भन्ने ठाउँमा आएर जलन्धर पाख्रिनज्यूको निवासमै आएर चाहिँ उहाँसँग भेट गर्ने अवसर, उहाँको निवासमा बसेर जुन कुराकानी गर्ने अवसर मिलेको छ, यो ऐतिहासिक यो जुन समय मिलेको छ र यो समय मिल्नुको मुख्य कारण चाहिँ हिजोको दिनमा उहाँले डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक यात्राको रूपमा दिनुभएको साथ सहयोग सँगसँगै त्यहाँदेखि हामी डोरिँदै डोरिँदै आएर अहिले फेरि उहाँसँग हामी फेरि जोडिन पाएका छौँ। यो जोडिएको एउटा वर्तमान इतिहाससँग चाहिँ उहाँको एउटा निवास पनि जोडिएको छ। यो अत्यन्तै सौहार्द वातावरण, सौहार्दपूर्ण यो ठाउँमा रहेर उहाँले मंगोल मुक्तिको आवाजहरू बारम्बार घन्काइराख्नुभयो र हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई उहाँले जुन साथ सहयोग र जुन भित्री आत्मबलदेखि चाहिँ उहाँलाई साथ सहयोग गर्नुभएको थियो र अहिलेको अवस्थामा पनि उहाँले त्यही जोस जाँगर बोकेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू चाहिँ कस्तो भइराखेको छ, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ देशभरि पुगिराखेको अवस्था सुन्न पाउँदा मलाई गर्व लाग्छ भन्ने कुरा चाहिँ उहाँको मुखबाट सुन्दाखेरि चाहिँ अति नै गर्व लागेर आउँछ। हामी जस्ता मंगोल नेसनल अर्गनाइजेसनको जुन चापलाई पछ्याएर हिँडिराखेका युवाहरू, युवा पुस्ता भनौँ अथवा आम मूलवासी मंगोल भनौँ, हामी सम्पूर्णलाई चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अघि पनि मैले भने हाम्रो देशको इतिहास नै भत्काइदिएको अवस्थामा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले बिस्तारै बिस्तारै एउटा मलम पट्टी लगाएर चाहिँ त्यो घरहरू बनाउने क्रमहरू जोडिराखेको छ र हामीले सम्पूर्ण अस्तित्वरूपी घरहरू बनाउने क्रमको यो जुन सङ्घर्षको क्रममा चाहिँ स्वयं जलन्धर पाख्रिनजीको निवास पनि अलिकति जीर्ण अवस्थामा पुगेको र त्यसमा उहाँले सम्पूर्ण आफ्नो जीवनका महत्त्वपूर्ण ऊर्जाशील समयहरू मंगोल नेसनल अर्गनाइजेसनले लगाउनु भएको र अहिलेको समयमा पनि उहाँको त्यो जोस जाँगर मंगोल नेसनल अर्गनाइजेसनप्रति नै रहेको कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ उहाँको निवासमा पुगेर उहाँको दैनिकीको विषयमा, उहाँको जिन्दगीको विषयमा बुझेर चाहिँ केही सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी नेता कार्यकर्तालाई चाहिँ बताइसक्नु भए पछाडि चाहिँ हामी यहाँ आउने अवसर मिलेको छ। र उहाँको निवास निर्माणको लागि हामीलाई जुन रूपमा चाहिँ झापा निवासी अहिले चाहिँ उहाँ जुन हङकङमा हुनुहुन्छ, हङकङमा रहेर चाहिँ उहाँको निवास निर्माणको लागि भनेर चाहिँ मनकुमार लिम्बू ज्यूले चाहिँ 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी साथ सहयोगहरू चाहिँ जुटिराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब आउने यो सेप्टेम्बरको दोस्रो हप्तादेखि चाहिँ हामीले अब उहाँको निवास निर्माण गर्ने र उहाँले चाहिँ सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई चाहिँ शीतलता दिनुपर्छ भनेर उहाँले आफ्नो यात्राहरू चाल्नुभयो। र अब मंगोल नेसनल अर्गनाइजेसनले यो सानो एउटा उहाँले योगदान गर्यो भने चाहिँ उहाँको निवासभित्र चाहिँ उहाँले शिर लुकाएर अस्तित्वहरूको आवाजहरू चाहिँ घन्काउने फेरि अर्को अवसर मिल्नेछ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्तालाई र स्वयं मंगोल नेसनल अर्गनाइजेसनलाई नै भन्ने हामीले ठानेको कारणले गर्दाखेरि समग्र रूपमा आजको यो भिडियो हेर्ने सम्पूर्ण तपाईँहरूमा चाहिँ हामी के अवगत गराउन चाहन्छौँ भने हिजोको इतिहास जुन गलत इतिहास छ, त्यो गलत इतिहासलाई सही ट्र्याकमा ल्याएर हिँडाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनले बढाइराखेको यात्राको यो क्रम मध्येको एउटा क्रम हो र एउटा यो महत्त्वपूर्ण क्षण हो भन्ने कुराहरू यहाँलाई बताउन चाहन्छु। र हामी यहाँ आएर ऊर्जाशील भएका छौँ, हामी जागरुक भएका छौँ र हामीले बुझेका भन्दा अझ धेरै कुराहरू बुझ्ने अवसर उहाँले डाक्टर गोपाल गुरुङसँग बिताउनुभएका धेरै क्षणहरूको विषयमा हामीलाई अवगत गराउनुभयो। यी क्षणहरूसँग जोडेर चाहिँ यस्ता हिजोका यी ऐतिहासिक व्यक्तित्वहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ साथ सहयोग सम्मान गर्दै भोलि आउने पुस्तालाई चाहिँ अझ बाटो देखाउने कामहरू गरिराखेको छ। यो चाहिँ तपाईँ हाम्रो लागि अत्यन्तै सुखद, अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ भन्दै आज म यो महत्त्वपूर्ण व्यक्तित्व जलन्दर पाख्रिनज्यूको निवासबाट बोलिरहेको छु र उहाँको निवासको निर्माणका लागि हामी जुन सभा बनेको छ त्यो सभाबाट हामी सबैजना यहाँ उपस्थित भएर हामीले उहाँसँग कुराकानी गरेका छौँ। यो भेट सँगसँगै उहाँको निवास र उहाँको अस्तित्व जोडिएको ठाउँसँग, उहाँको नाभि गाडिएको ठाउँसँग चाहिँ हामीले पनि एउटा साक्षात्कार गर्ने एउटा अवसर मिलेको छ। यो समय मिलाइदिनु हुने सम्पूर्ण योगदान भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ र स्वयं एउटा भौतिक रूपमा चाहिँ हामीले भेटिरहँदा चाहिँ स्वयं यहाँको जन्मिएको हिसाबले अस्तित्वलाई यहाँका जनताहरूलाई चाहिँ अलिकति जागरुक चेतनशील बनाएको हिसाबले चाहिँ जलन्दर पाख्रिनज्यू हुनुहुन्छ। र जलन्दर पाख्रिनज्यूकै इतिहासलाई अथवा पछापलाई पछ्याएर चाहिँ अहिले दोलखा जिल्लाका धेरै नेता कार्यकर्ताहरू समग्र रूपमा दोलखाको मात्र नभएर अहिले देशभरि नै चाहिँ उहाँको जुन प्रेरणाको स्रोतहरू बनेर चाहिँ मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्ने बाटो मिलिराखेको छ, प्रेरणा मिलिराखेको छ। त्यसको लागि चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल।
साथीहरू, यहाँहरू सबैलाई जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। र म अहिले यति बेला उभिएको अहिलेको धरातल यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदीको यो माटोमाथि उभिएर तपाईँहरूको बिचमा बोलिराखेको छु। तपाईँहरूको बिचमा यो भिडियो सामग्री मार्फत मेरो आफ्नो केही आवाजहरू राखिराखेको छु। म मेरो आफ्नो बुझाइबाट म एउटा ऐतिहासिक ठाउँमा उभिएको छु। ऐतिहासिक यो मानेमा होइन कि यो दोलखाको गैरीमुदी भएको कारणले होइन, यो गैरीमुदीको माटोमा जन्मिएको एउटा व्यक्ति जसले नेपालको चाहिँ पहिलो लोकतन्त्रवादी नेता, देशमा रहेका बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूको हक हितको निमित्त ऐतिहासिक आवाज उठाउनुहुने एउटा महान नेता, दार्शनिक महामानव डाक्टर गोपाल गुरुङ, जसले थाल्नुभएको लोकतान्त्रिक अभियानमा जति बेला उहाँलाई सहयोग गर्ने मान्छेहरू कोही थिएनन् र मुलुकमा जारी भएको 2047 सालको जुन संविधान थियो, उक्त संविधानले देशको बहुसङ्ख्यक नागरिकहरूलाई चाहिँ पूर्ण रूपमा बन्देज लगाउने कानुन निर्माण भइराखेको थियो मुलुकमा र त्यो अभ्यासको चरणमा गइराखेको थियो। त्यसै समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत्तर नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँल्याइराख्नु भएको थियो र लोकतान्त्रिक संविधानको एउटा माहौल तयार गर्नको निमित्त उहाँले थाल्नुभएको जो अभियान थियो, उक्त अभियान थाल्दै गर्ने क्रममा उहाँलाई साथ दिने मान्छेहरू त्यति बेला उहाँको औँलामा गन्न सकिने मान्छेहरू थिए। त्यसै क्रममा उहाँले जन्माउनु भएको, भद्रगोल जेलभित्र स्थापित गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2055 सालमा इलाममा सम्पन्न भइसके पछाडि देशको सबै नागरिकहरूको हितमा यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि समग्र राष्ट्रको हितमा हुने गरेर सङ्गठनले नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्ने क्रममा 55 सालको पहिलो राष्ट्रिय महाधिवेशनले 2047 सालमा मुलुकमा जारी भएको संविधान चाहिँ त्यो संविधान होइन। संविधान भनेको केवल कागजको खोस्टोको रूपमा स्थापित हुनु हुँदैन। संविधान कागजको चाहिँ खोस्टाभित्र भए तापनि अथवा संविधान कागजमा लेखिएको भए तापनि त्यो कागजमा लेखिने शब्दले चाहिँ नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको हुनुपर्छ र उक्त संविधानले नेपालको सबै नागरिकहरूको भावना समेट्न सकेको छैन। त्यस कारणले गर्दाखेरि 47 सालको संविधान भनेको चाहिँ दरबारिया बाहुन छेत्री, कङ्ग्रेसको बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीहरूको अथवा यो चाहिँ त्रिपक्षीय सम्झौता पत्र मात्रै हो, यो कागजको खोस्रो मात्रै हो। यो नच्यातिएसम्म मुलुकमा रहेका बृहत नागरिकहरूले लोकतान्त्रिक संविधानको खाँचो कहिले पनि अनुभूति गर्न सक्दैन। यसकारणले उक्त संविधान च्यातिनुपर्छ र च्यातिन्छ भनेर जो सङ्गठनले नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा पास गरेको थियो, उक्त पास गरेको कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त दोलखा जिल्ला बैतेश्वर, अहिलेको हालको बैतेश्वर चाहिँ गाउँपालिका वडा नम्बर 1 गैरिमुदी निवासी जलन्धर पाख्रिनज्यूले 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा दोलखाको चरीकोटमा उक्त संविधानलाई चाहिँ कागजको खोस्टाको संज्ञा दिँदै उक्त संविधान जलाएर लोकतान्त्रिक संविधान निर्माणको बाटोतर्फ अवलम्बन हुनुपर्ने एउटा खालको बाटो देखाउनको निमित्त जुन एउटा तादम्य साहस देखाउनु भएको थियो, उनै साहसिक व्यक्ति चाहिँ जन्मिएको यो थलोमा उभिएर तपाईँहरूको बिचमा म बोलिराखेको छु। र विशेष गरी आजको हाम्रो भ्रमण चाहिँ यहाँसम्म उनै जलन्धर पाख्रिन उहाँको जीवन छौन्जेलसम्म एमएनओलाई निरन्तर सहयोग दिँदै आइराख्नु भएको थियो र आज पर्यन्त पनि उहाँले निरन्तर सहयोग दिइराख्नु भएको छ। एमएनओको विषयमा उहाँले योभन्दा अघिल्लो पल्टको भेटमा यहाँ आउँदै गर्ने क्रममा उहाँसँग बसेर गफ गर्दै गर्ने क्रममा उहाँले यो मैले यो भने भने उहाँहरूलाई भावनात्मक रूपमा छुन्छ भनेर त भन्नुभएको होइन। गफै गफको सिलसिलामा उहाँले कुरा गर्दै जाने क्रममा चाहिँ मलाई एमएनओको विषयमा, डाक्टर गोपाल गुरुङको विषयमा चासो लाग्छ, आजभोलि त मोबाइलमा देखाउँदो रहेछ, त्यही भएर एक दिन म मोबाइलमा गोपाल गुरुङको कुरा गर्दै गरेको मैले सुने, अनि मैले त्यो मोबाइलमा हेरिराखेको थिएँ, हेर्दा हेर्दै मेरो 700 रुपियाँ पैसा सकिएछ भनेर हामीलाई चाहिँ उहाँले स्मरण गराइराख्नु भएको थियो। भनेको उहाँले चाहिँ युट्युबबाट भिडियो हेर्नुभएछ, उहाँको गाउँमा इमेल इन्टरनेटको सुविधा छैन, अनि उहाँको मोबाइलमा भएको ब्यालेन्स चाहिँ सबै सकिने गरेर भिडियो हेरिसकेर नि मैले त्यसरी हेरेको थिएँ भनेर जुन चासो देखाइराख्नु भएको थियो, आजको यो उमेर हुँदाखेरि पनि एमएनओप्रतिको उहाँको जुन चासो, जुन जिज्ञासा निरन्तर यथावत रूपमा रहेको हामीले पाइरहेका छौँ। र अहिलेको हालको उहाँको अहिलेको अवस्थालाई मध्यनजर गर्दाखेरि हामीले अघि पनि प्रसङ्गमा चाहिँ हामीले अनौपचारिक रूपमा उहाँसँग बसेर भलाकुसारी पनि गऱ्यौँ कि यो देशमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले तय गरेको यो कृत्रिम समस्यासँग जुझ्नको निमित्त त म आफै काफी थिएँ, म त्यत्रो लामो समयदेखि जुझ्दै आएँ, सङ्घर्ष गर्दै आएँ, तर प्राकृतिक रूपमा जुझ्नको निमित्त चाहिँ कसैको सहारा चाहिँदो रहेछ। र अहिले म बसेको ठाउँको मेरो घर, मेरो अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ प्राकृतिक विपत्ति कुनै पनि बेला हावाहुरी हुन्डरी आयो भने म र मेरो आमाको आङ पनि लुकाउन सक्ने ठाउँ नभएको कारणले गर्दाखेरि सङ्गठनको तर्फबाट तपाईँहरूले सक्नुहुन्छ भने मेरो एउटा शरीर, मेरो आमाको एउटा चाहिँ जिउँदो प्राण जोगाउने ठाउँ निर्माणको निमित्त तपाईँहरूले थोरै सहयोग गरिदिन सक्नुभयो भने चाहिँ मैले अलिकति धन्यवाद दिन सक्ने गरेर होइन, तपाईँहरूले म प्रति गुण लगाउनु भएको मैले अनुभूति गर्थेँ भन्ने हिसाबले उहाँले प्रस्ताव राख्नुभएको कारणले गर्दाखेरि यो विषयमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग पनि हामी निरन्तर संवाद गरिराखेका थियौँ। विशेष गरी उहाँकै पहलमा उहाँले नै चाहिँ जलन्धर पाख्रिनज्यूलाई चाहिँ खोजी गर्नुपर्छ। किन खोजी गर्नुपर्छ भन्दाखेरि गोपाल गुरुङको चाहिँ मनभित्र मात्रै बस्नुभएको होइन जलन्धर पाख्रिन, गोपाल गुरुङको मन हुँदै मस्तिष्कमा पुगेर गोपाल गुरुङले चलाउनु भएको कलम मार्फत गोपाल गुरुङको पुस्तकमा समेत जलन्धर पाख्रिन चाहिँ जीवित छ। यस कारणले गर्दाखेरि उहाँको खोजी गर्नुपर्छ, उहाँको विषयमा हामीले संरक्षण गर्नुपर्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामीलाई सधैँभरि भनिराख्नुहुन्थ्यो, चासो देखाइराख्नुहुन्थ्यो र हामीले पनि उहाँको विषयमा चासो दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीलाई कुरा राखिराख्नु भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ हामीले एउटा चाहिँ उहाँको र उहाँको आफ्नो आमाको प्राण जोगाउनको निमित्त एउटा आवास निर्माणको निमित्त भनेर श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा र गत हाम्रो सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठकले पनि त्यसलाई निर्णय गरेर ल्याइसकेको छ र उक्त कामलाई चाहिँ हामीले कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त त्यो काम थालनी गर्न र उहाँको निवास चाहिँ कसरी निर्माण गर्ने, कहाँनिर गर्ने भन्ने विषयमा स्वयं जलन्धर पाख्रिनज्यूसँगै बसेर अलिकति भलाकुसारी गरौँ भनेर पनि उहाँको चाहिँ यो जन्मभूमिसम्म आइपुगेका थियौँ। र यसै सिलसिलामा तपाईँहरूको बिचमा पनि हामीले सङ्गठनको तर्फबाट के गर्दैछौँ भन्ने कुरा को चाहिँ एउटा फेहरिस्त तपाईँहरूको बिचमा राख्नको निमित्त एउटा भिडियो सामग्री हामीले तयार गरिराखेका छौँ र यो आगामी सेप्टेम्बर महिनाको दोस्रो हप्ता, किनभने हामी आजैबाट काम सुरु गर्न सक्थ्यौँ। यो अहिले बर्खा झरीको मौसम छ, पहाडी भूभाग छ दोलखा जिल्ला। हामीले यहाँनिर विभिन्न सामानहरू चाहिँ ल्याउनको निमित्त त्यसलाई चाहिँ विभिन्न कठिनाइहरू रहने भएको कारणले, बाटोघाटोको कारणले गर्दाखेरि त्यो सबै कुरालाई मध्यनजर गर्दै सेप्टेम्बर दोस्रो हप्ताबाट चाहिँ हामीले काम थालनी गर्ने गरेर चाहिँ हामी निर्माण सभाको तर्फबाट एउटा निर्णय गरेर आइसकेका छौँ। र अहिले चाहिँ विशेष गरी हामी जलन्दर पाख्रिनज्यूको निवासबाट चाहिँ हामीले यही कुराहरू सम्प्रेषण गर्नको निमित्त यो भिडियो सामग्रीमा जोडेको थिएँ। यति कुराहरू राख्न चाहन्छु। र हामीले जहिले पनि सहयोग भन्ने कुरा, विशेष गरी समाजसेवा सहयोग भन्ने कुरा बिमारीलाई पनि गरिराखेका हुन्छौँ, विभिन्न ठाउँमा गरिराखेका हुन्छौँ। र हामीले चाहिँ कुन ठाउँमा गर्दैछौँ यति बेला भन्दा एउटा ऐतिहासिक कदम, जति बेला देशमा लोकतान्त्रिक संविधानको निमित्त जनताहरू तयार भएका थिएनन्, त्यति बेला लोकतान्त्रिक संविधानको निमित्त जनताहरूलाई तयार गराउने एउटा ऐतिहासिक कदममा चाहिँ आफ्नो पाइला राख्न सफल हुनुभएका र एमएनओको निमित्त ठुलो गुण लगाउनु हुने उनी जलन्दर पाख्रिनज्यूको निवास निर्माणको निमित्त हामी जुटिराखेका छौँ। यस्तो कार्यहरूमा यहाँहरू सबैजनालाई पनि जुट्नको निमित्त चाहिँ आह्वान गर्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। हस्, जय मंगोल।